युवालाई नै अगाडि बढाउनुपर्छ है। युवाको भनाइभन्दा बाहेक गयौ भने तिम्रो कसैको पनि कल्याण छैन है। अब तिमी पिण्ड खाने नेता छोडिदेऊ। यो गार्जेन विहीन देश भयो। को हो त यो देशको मूली मान्छे को? सुशीला कार्कीले शपथ नखाउन्जेल यो देशको शासन केपी शर्मा ओलीको छ। त्यसबीचमा मान्छे मारेको जिम्मा उनले लिनु पर्दैन। नदिने बोजू आइतबार मार्छिन्, कारवाही गर्नु छैन अनि आयोग बनाइदियो। टाउको दुखाइ नाइटामा तेल लाई, सुशीलाजीले नाइटामा तेल लाउनु हुँदैछ। अब नेपालमा यिनै दलले भारत र चीनको दबावमा अब राज संस्था स्थापना हुने धेरै सम्भावना बढ्यो। अब अधिकार नभएको पुलिसले बन्दुकले मान्छे मारेर गऱ्यो भने आयोग बनाउने कि पुलिसबाट अनुसन्धान गराउने? बालेन शाह आन्दोलनको पनि आयोजक बालेन शाहका जिम्मामा नगरपालिकाका दमकल रहेछन्, 20-30वटा दमकल छन्। अनि यी आन्दोलनकारी त 24 घन्टा त बसेका छैन, तुरुन्त एकैछिनमा आगो लागेर भस्म त भएको होइन, 4 दिन आगो लागेको छ, रातभरि ड्युटी लिएर त बसेका छैनन्। राति त आन्दोलनकारी गए घर घर खाना र सुत्न गए, राति आएर त्यो दमकलले किन निभाएन? त्यो दमकल किन आएन? राष्ट्रपतिले आदेश पनि दिएको छैन। सेना आफै बाटो भएर झन् तपाईँको सडकमा बन्दुक लिएर निस्क्यो र दुईजना मान्छे मऱ्यो भने सेनाको गोलीबाट लगेर सबै त्यो टाउकोमा चाहिँ सेनाको हालिदिन्थे। मैले पनि सेनाका केही मान्छेलाई कुरो गरेँ, के हो त यो भन्दाखेरि मलाई हामीहरूलाई त संविधानले बाँधेको छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब विजयादशमी अथवा दशैं चाडले अहिले रौनक सुरु भइसकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा विज्ञप्ति जारी गर्नुभयो र त्यो विज्ञप्तिमा उहाँले केही विषयवस्तुहरू उल्लेख गर्नुभएको छ। तर यो पटक विज्ञप्ति जारी गर्दै गर्दा पूर्व श्री 5 महाराजा धीराज भनेर आयो। यस अगाडि राजा त कहाँ पूर्व हुन्छ, त्यसो भए वर्तमान खै भन्ने यहाँहरू नै हुनुहुन्छ। राजाले यसपटक पूर्व भनेर किन उल्लेख गरेको होला? कि जेनजी आन्दोलनपछि राजालाई पनि पूर्वतर्फ धकेल्न बाध्य परेको परिस्थिति हो?
पहिले यो 82 सालको बडा दसैँ, यसको मान्यता के हो भने असत्यमा उपर सत्यको विजय, यही मान्यता नेपाललाई असत्यले यहाँ पुर्यायो। झुटो कुरो गर्ने असत्य, असत्यको विजय होस् र त्यसतर्फ सम्पूर्ण देशवासी, विदेशमा बस्ने नेपाली त्यो भावनातिर प्रेरित हुन् भनेर म सम्पूर्ण नागरिकलाई, नेपाली नागरिकलाई हार्दिक शुभकामना दिन चाहन्छु। अब यो उहाँले यथार्थमा हिँड्नु हो। हिजो पनि उहाँको वक्तव्यमा चाहिँ पूर्व श्री पाँचै भन्ने पर्थ्यो, अरू अरू मान्छेले चाहिँ श्री पाँच बडा महाराज लेख्थे, महाराज लेख्थे। त्यो कुरा सुधारात्मक भयो, सुधार गर्नुभयो। सुधार भएको कुरालाई त सुधार गरेको कुरो किन नराम्रो हुन्छ र? त सुधार गर्नुभयो, यथार्थ भुइँ टेकेर हिँड्नु पऱ्यो नि। जुन भुइँ टेक्ने काम गरियो त्यो राम्रो हो। र उहाँको अहिले यसका देशभक्तिपूर्ण सन्देश र दोस्रो जुन 84 74जना कि 76जना जेनजी युवा पुस्ता जेनजी आन्दोलनमा शहीद भए, यत्रो धनजनको क्षति भयो, राष्ट्र चान जुन शोकमा छ, त्यस्तो शोकको घडीमा अब म चाहिँ दसैँमा टिका लाउँदिनँ है, पारिवारिक रूपमा मात्रै मनाउँछु भनेर ती जो शहीद भए तिनीहरू परिवारप्रति जुन चाहिँ सहानुभूति, यो राष्ट्रिय शोक हुन्। ती युवाहरू ठुल्ठुला मान्छे हुन्थे होलान्, कोही डाक्टर हुन्थे होलान्, कोही इन्जिनियर हुन्थे होलान्, कोही मन्त्री हुन्थे, कोही प्रधानमन्त्री हुन्थे। त्यस्ता हुनुहार मानिस जुन युवा मरे, शहीद भए, उहाँहरूलाई समवेदना स्वरूप उहाँले टिका, सर्वसाधारणलाई टिका चाहिँ नलाउने है। अब यी दलका मान्छेले यो कुरो गर्छन् त। अब सुशीला कार्की आफै टिका लगाइदिनुहुन्छ होला, अनि प्रचण्ड केपी शर्माले त उनी त टिका लाउने, प्रचण्ड त टिका लाउने मान्यतै राख्दैनन्, केपी ओली चाहिँ टिकै लाउने मान्यता हुन्। अब उनी राष्ट्रपति कहाँ जान्छन् होला, हेरौँ न कसले के के गर्दा रहेछन्।
होइन, त्यो टिकामा त जे गर्लान्। अब राजाको सन्देशमा चाहिँ, पूर्व राजाको सन्देशमा उहाँले यसपटक टिका नलगाइदिने भन्नुभयो, तर त्यस सँगसँगै उहाँले के सन्देशमा आफ्नो केही कुराहरू कि युवा पुस्ताको जनचाहनालाई समेटिनै पर्छ, त्यो समेट्दै गर्दा हाम्रो चाहिँ नि यो परम्परागत संस्कृतिसँग जोडिएर उहाँले के भनिदिनु भयो भने कुनै परनिर्भरता वा भू राजनीतिक चक्रमा नफसी आफ्नो बाटो आफै तय गर्ने सामर्थ्य राख्दै अखण्ड नेपाल नवनिर्माण गर्नु पर्यो भन्ने उहाँको कुराहरू आयो।
हो, अब त्यो यथार्थ हो नि त। युवा भविष्यका कर्णधार हुन्, अहिलेको प्रविधिमा पोख्त छन्। ती युवालाई तपाईँले माइनस गरेर 80 र 82 85 वर्षका मान्छेलाई नेता दिएको परिणाम अहिले हामीहरूले यत्रो धनजनको क्षति भोग्यौँ। अब युवालाई अगाडि बढ्न नदिँदाखेरि त यत्रो ठुलो नोक्सानी हुँदो रहेछ, देश विकास पनि भएन। त्यसैले युवालाई नै अगाडि बढाउनुपर्छ है, युवा पुस्ता नै अगाडि भविष्यको कर्णधार हो भन्ने जुन यो आन्दोलनले पनि स्थापित गरो। युवाको भनाइभन्दा बाहेक गयो भने तिम्रो कसैको पनि कल्याण छैन है। अब तिमी पिण्ड खाने नेता छोडिदेऊ भन्ने नै यो आन्दोलनको पनि सन्देश हो। श्री पाँचबाट, पूर्व श्री पाँचबाट, राजाबाट पनि यसलाई जुन मनन गरियो नि, त्यो मनन चाहिँ स्वागतयोग्य कुरो हो यो। अब हिजोका जे जे भए भए, हिजो उहाँले पनि 86 वर्षका निकाल्नुभयो, अनि तुलसी गिरी निकाल्नुभयो, अनि कीर्तिनिधि निकाल्नुभयो, जसको परिणाम उहाँले पनि भोग्दै हुनुहुन्छ। अब उहाँले पनि ए मैले पनि त गल्ती गरेर छु नि त, अबको युग त युवाको युग रहेछ भन्ने कुरो यो जेनजी आन्दोलनले प्रमाणित गरो। त्यसैले यो कुरा जस्तो भन्नुहोस् न, जनताले भनेका कुरा ग्रहण गर्नु त्यो त राम्रो कुरो हो त, त्यसलाई त अन्यथा भन्न मिल्दैन। र उहाँको जति सन्देश छ, ए देशको समस्या विदेशबाट नखोजौँ, यहीँबाट खोजौँ, मिलेर जाउँ, देश र जनताको सुख शान्ति होस्, विकास होस्, समृद्धि होस् भन्ने त उहाँले अहिले मात्रै होइन, पहिलेदेखि नै भनेको कुरा हो। तर समस्या के भयो भने यहाँ आन्दोलन गर्दा विदेशी नेता आएर भाषण गरिदिन्छन्, यो देशका प्रतिबन्धित पार्टी लगेर उसैले पाल्छ, 12 मुद्दे गरेर यहाँ चाहिँ सत्तामा आउँछन्, जसको परिणाम चाहिँ समस्या पनि विदेशीले बनाइदिने, समाधान पनि विदेशीले नै खोज्ने, विदेशीको कठपुतलीको कारणले नै जेनजी आउनु पर्यो नि त। विदेशी
हाम्रै देशको दर्पणमा हामी हाम्रो अनुहार हेरौँ भन्न खोजेको के हो?
हाम्रो हेरौँ हो, हाम्रो जम्मै कुरो देशमा। हिजो उहाँले हिजो योभन्दा अगाडि आन्दोलनको बिचमा पनि उहाँको एउटा सन्देश आएर थियो, समस्या समाधान विदेशीले नगरून् है, हामी आफै गरौँ, देशैबाट गरौँ।
देशभित्रैबाट समाधान खोजौँ।
अहिले पनि उहाँले त्यही भनेको, देश विदेशबाट गर्ने बित्तिकै त छट्टु स्यालको कथा आइहाल्छ, रोटी त छट्टु स्यालले खान्छ। त्यसैले त्यो काम नगरौँ, देशवासी नै गरौँ, के कुरा हुन्छ त्यो बसेर छलफल गरौँ भन्ने कुरा त कहाँ अनुचित हो र। तर यो कुरो त के हो भने अहिलेका दलले मानिराखेका छैन, जसको परिणाम
त्यो त अब जेनजी आन्दोलनको बेलामा नै राजालाई पनि यही बेलामा स्थापित गर्ने कि भन्ने कोणबाट एक तह र तब्का गएको कुराकानी भएको, माधव नेपालको कुराहरू आइराखेकै छ त यो उसमा, राजाले दलीय सहमति बिना आउँदिन भने भनेर।
होइन। त्यो चाहिँ हो, त्यो कुरो फेरि माधव नेपालले खण्डन गरेका छैन। यदि त्यो चाहिँ हो भने राजा ज्ञानेन्द्रले सही निर्णय गर्नु हो। अहिले यही बेलामा उहाँ सत्तामा आइदिँदा अथवा राजसत्ता पुनर्स्थापना गर्दा संसारले के भन्थ्यो भने यो जम्मै मान्छे मार्ने र यो आन्दोलन गर्ने त आफ्नो सत्ताका लागि, आफ्नो कुर्सीका लागि राजाले पो गराएको रहेछ त भनेर यो टाउको जम्मै राजा टाउकामा हालिदिन्थे। 76 जना मर्नेको पनि राजा, फाइदा खानेको त भनेर जसले उयो भन्नु न दरबार हत्याकाण्डमा पनि राजा ज्ञानेन्द्र राजा भएकाहरूले जम्मै दोष उसलाई, किनभने राजा त उही भयो नि त। अहिलेको पनि यो आन्दोलनको दोष त उहाँलाई लगाइदिन्थे। र उहाँले एउटा पनि कोही मान्छेले नेपालमा बढी राजनीतिक शक्ति भन्नुहोस् न राजाको विषयमा प्रश्न उठाउँछन् भने होइन, जम्मैले सही छाप गरेर मलाई देऊ। इतिहास त तपाईँको बेलायतको पनि त्यस्तै छ, स्विडेनको पनि त्यस्तै छ, अरू धेरैवटा देशमा आफैले विदा गरेका राजालाई फेरि फिर्ता गरेर ल्याए, विदेशबाट ल्याएका छन्, त्यहाँ त यहाँ त नेपालमै राजा छन्। त्यसैले अब त यो आन्दोलनले के प्रमाणित भयो भने हाम्रा मित्र राष्ट्र पनि नेपालमा राजा हट्ने बित्तिकै देश पनि खान सकिन्छ भन्ने जुन सोचाइ थियो त्यो सोचाइ गलत रहेछ। छिमेकीका घरमा आगो लाएर आफू सुरक्षित हुँदो रहेनछ।
छिमेकीको घरमा आगो लाउनु हुने रहेनछ भन्ने कुरो त बुझे। अब त्यही त माधव नेपालकै कुरो हो, पहिले राजालाई बोलाएर राजालाई गद्दीमा बसाउने विकल्प पहिले सोचेको रहेछ। जब राजाले जम्मै पार्टीले लेखेर नदिकन त म आउँदिनँ, मलाई फेरि चाहिँ अर्को भाँडभैलो गर्छन्। अब अहिलेको परिस्थिति के आयो भने मूल रूपमा चीन र भारत अहिले देखिएका, अब भन्नुहोस् न, पश्चिमा जगतबाट परिचालित एनजिओका मान्छेहरू बढी सक्रिय यो आन्दोलनमा देखिए। अब नेपालको जेनजी भारतको लद्दाखमा पनि गयो, त्यो जेनजी अहिले बिहारतिर पनि कुद्दैछ अरे, हिँड्दैछ। अब बल्ल भारतले के बुझ्यो भने छिमेकीको घरमा आगो लायो भने त्यो आगो अन्ततोगत्वा आफ्नै घरमा सल्किँदो रहेछ, भारतले पनि बुझ्यो। अब नेपालमा यिनै दलले भारत र चीनको दबावमा अब राज संस्था स्थापना हुने धेरै सम्भावना बढ्यो। अब यो आन्दोलनको एउटा उपलब्धि चाहिँ त्यो हुनसक्छ। अब त्यसपछि फेरि राजाले पनि 86 वर्षका मान्छे खोजेर हिँड्न थाले।
अब कसरी स्थापना हुन्छ?
अनि हिजो चाहिँ तपाईँको समाजले बहिष्कृत गरेका यी पञ्चायतका मान्छे खोज्न थाले भने चाहिँ पार लाग्दैन। अब अहिलेको परिस्थिति हेर्दा र कस्तो समस्या भयो भने अहिले गोली फटाफट चलायो पुलिसले 23 गते, 23 गते बेलुकाबाट पुलिसले हात उठाएर छोडिदियो, सशस्त्र पनि छोडिदियो। सेनाले कुनै एक्ट गरेन, कुनै घटना किन गरेन भन्दाखेरि त्यहाँ उसको गार्जेनसिप कोही पनि थिएन। हिजो राजाका पालामा चाहिँ राजाले ती संस्थाको गार्जेनसिप लिँदा रहेछन्, दोष हो कि होइन भनेर। अहिले सेनाले चाहिँ के हो भने 23 गते त फटाफट गोली चलाए, 24 गतेबाट चाहिँ पुरै हात उठाएर छोडिदियो। किन छोडिदियो त भन्दाखेरि उनीहरूलाई आदेश दिने मान्छे भएन, सरकार त थियो। अब अहिले नेपाली सेनालाई एउटा प्रश्न के उठाइरहेका छन् भने यत्रो धनजनको क्षति हुँदा, सिंहदरबार डढ्दा, सर्वोच्चको डढ्दा किन सेना चाहिँ परिचालन भएन? अहिलेसम्म त यही 72 सालको संविधान कायम छ। यो संविधानको सायद 276 होला सेना परिचालनको व्यवस्था संविधानमा छ। त्यसमा के व्यवस्था छ त भन्दा सेना परिचालन हुँदाखेरि सुरक्षा परिषदले निर्णय गर्नुपर्छ, त्यो निर्णयलाई मन्त्री परिषदले त्यसलाई अनुमोदन गर्नुपर्छ, अनि मन्त्री परिषदले राष्ट्रपतिलाई लु चाहिँ अब सेना परिचालन गर्नु पर्यो है, नभए देशमा भाँड भैलो भयो, सेना सडकमा निकाल्नु पर्यो भनेर राष्ट्रपतिको आदेशबाट मात्रै सेना परिचालन हुन्छ।
अनुमोदन गर्नु पर्यो।
अब सुरक्षा परिषदले पनि निर्णय गरेका छैन, मन्त्री परिषदले पनि निर्णय गराएको छैन, राष्ट्रपतिले आदेश पनि दिएको छैन। सेना आफै बाठो भएर झन् तपाईँको सडकमा बन्दुक लिएर निस्क्यो र दुईजना मान्छे मऱ्यो भने सेनाको गोलीबाट लगेर सबै टाउकोमा चाहिँ सेनाको हालिदिन्थे। मैले पनि सेनाका केही मान्छेलाई कुरो गरेँ, के हो त यो भन्दाखेरि मलाई हामीहरूलाई त संविधानले बाँधेको छ। अब फेरि राष्ट्रपतिले के गरिदिनु भयो भने 24 गते 2-3 बजेतिर केपी शर्मा ओलीको राजीनामा स्वीकृत भयो। राजीनामा स्वीकृत गरेर अर्को मन्त्रीमण्डल गठन नगरुन्जेलीसम्म दैनिक प्रशासन चलाउने काम चाहिँ केपी शर्मा ओलीलाई नै भनेर जिम्मा दिनुभयो। भनेपछि सुशीला कार्कीले शपथ खाउन्जेली त यो देशमा त केपी शर्मा ओलीको सरकार छ। अब केपी शर्मा ओलीले चाहिँ तपाईँको सुरक्षा परिषदको मिटिङ चाहिँ 24 गते बालुवाटारमा राखे, तर पास चाहिँ केही पनि गरेनन्। पास गरेर मन्त्री परिषदबाट राष्ट्रपतिलाई अब अहिले भोलि भन्नुहोस् न, यो हाम्रो गौरीबहादुर कार्कीजीको समिति छ, अब उहाँले के के हेरिदिनु पर्यो भने सुरक्षा परिषदले सेना परिचालनको निर्णय गर्यो कि गरेन, मन्त्री परिषदले सुरक्षा परिषदको निर्णय बमोजिम सेना परिचालन गर्ने भनेर राष्ट्रपतिमा सिफारिस गर्यो कि गरेन, राष्ट्रपतिले
अब त्यो त धेरै परको कुरा। प्रधानमन्त्री तत्कालीन सरकारका प्रमुख केपी शर्मा ओली पहिलोपटक सार्वजनिक हुँदै गर्दाखेरि उनले प्रष्ट भनिदिइसके, गोली कसरी चल्यो प्रधानमन्त्रीलाई थाहा छैन, न गोली चलाउने आदेश दिएको छ, केही थाहा छैन।
हो अब भनेपछि के छ त? अब गोली चलाउने आदेश चाहिँ तिमी राखेर बस्ने सरकार, जुलुस आइसक्यो, तोडफोड भइसक्यो। अब प्रधानमन्त्रीको कुरो हेर्दा त यी पुलिस अब दोषी देखियो नि, हेर्नुहोस् है, बन्दुक दिएर किन खटाएको त पुलिसलाई, हेर्नुहोस् है यहाँ। यो त्यसैले मैले राजाको कुरो भने नि, यो गार्जेनविहीन देश भयो।
को हो त यो देशको मूली मान्छे को जसले चाहिँ मलाई बचाउँछ, मलाई आदेश दिन्छ, यसले भनेको आदेश चाहिँ म मान्नुपर्छ। सेनाको पनि गार्जेन भएन, सशस्त्रको पनि गार्जेन भएन, गार्जेनसिपै छैन, अनि नेपाल प्रहरीको र गुप्तचरको पनि गार्जेन भएन। अब कसले गोली हान्न दियो? अब यो केपी शर्मा ओलीको आदेश बमोजिम त यी गोली हान्ने प्रहरी चाहिँ अब फस्ने देख्छु म। हेर्नुहोस् है, त्यही कारणले काहीँ चाहिँ एउटा गार्जेनसिप राख्नुपर्ने रहेछ है। कसैले जिम्मा लियोस् न, यो कुरो मेरो जिम्मा हो। अनि एकछिनलाई मानौँ सुरक्षा परिषदले पनि निर्णय गरेको छ, अनि मन्त्री परिषदले पनि सेना परिचालन गर्न निर्णय गरेका छ, राष्ट्रपतिले सेना परिचालनको आदेश पनि गरेका छ। गरिसकेर त चिठी सेनामा पुगेर पनि सेनाले हेरेर बसेको छ भने चाहिँ त्यसको दोष सेनालाई दिन मिल्छ। फेरि कानुन बमोजिम सेना परिचालनको आदेश प्राप्त हुँदा हुँदै पनि सिंहदरबार, सर्वोच्च अदालत अथवा जिल्ला अदालत तमाम भवन डढेका बेलामा तिमी किन परिचालन भएन धनजनको? अब तपाईँले खुट्टामा तपाईँको चाहिँ जन्जिर लगाइदिने अनि कुदेन भन्न चाहिँ दोष त लाउन मिलेन। त्यसैले यो कुरो पनि गौरी बहादुरजीले हेरौँ। अब अर्को चाहिँ एउटा रमाइलो प्रश्न चाहिँ के छ भने सेना परिचालन, प्रहरी परिचालनको त यो आफ्नो प्रक्रिया भयो, दमकल परिचालनलाई चाहिँ कसैको निर्णय चाहिँदैन। हेर्नुहोस् है, दमकल
मेयरले दिनु पर्दैन।
हो कसैले दिनु पर्दैन, फोन आउने बित्तिकै तुरन्त दमकल परिचालन भइहाल्नुपर्छ। हिजो योभन्दा अगाडिको चाहिँ दमकल केन्द्रीय सरकार अथवा नेपाल सरकार अथवा त्यतिखेर श्री 5 सरकारकोमा रहेछ। यो 65-63 सालको आन्दोलन पछाडि चाहिँ यो जिम्मा ल्याएर नगरपालिकालाई दिएको रहेछ। हेर्नुहोस् है, अब अहिले बालेन शाहजी जो आलोचनाका अहिले तारोमा छन्, बालेन शाह आन्दोलनको पनि आयोजक, बालेन शाहका जिम्मामा नगरपालिकाका दमकल रहेछन्, 20-30 वटा दमकल छन्। अनि यी आन्दोलनकारी त 24 घन्टा त बसेका छैन, तुरुन्त एकैछिनमा आगो लागेर भस्म त भएको होइन, 4 दिन आगो लागेको छ, रातभरि ड्युटी लिएर त बसेका छैनन्, राति त आन्दोलनकारी गए घर घर खाना र सुत्न गए, राति आएर त दमकलले किन निभाएन? सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अन्तर्वार्ता सुन्दा, टिकाराम यात्रीसँगको अन्तर्वार्ता जो गोर्खा कान्तिपुरमा पनि आयो, उहाँको भनाइ बल्ल बल्ल मैले ललितपुर नगरपालिकाको मेयर 3 दिन पछाडि बोलाएर सर्वोच्च अदालतमा आगो निभाउन लाएँ। त्यो दमकल पनि 2 घन्टाभन्दा बढी बसे जस्तो लाग्दैन। अनि यो जम्मै धनजलको क्षति त तपाईँको आन्दोलनकारीले आन्दोलन गरे, आगो लाए गए, त्यो आगो निभाउने कर्तव्य भएको त नगरपालिका हो नि त। त्यो दमकल किन आएन? गौरीबहादुर कार्कीजीले अनुसन्धान गर्नुपर्ने काम चाहिँ त्यो दमकल किन परिचालन भएन
अनि ऐपछि त पूर्व राजा जो आयोजकै थिएनन् उनलाई पत्र काटेर यति यति क्षति भयो महानगरको ले भन्थे त राजा बालेन शाहले। अहिले योचोटिको आन्दोलनमा त कसैले पत्र काटेको कुरा पनि आएन।
हो? अब त्यो चाहिँ अब त्यसैले त आन्दोलनको आयोजक पनि बालेन, आन्दोलनको चाबी लाउने पनि बालेन, नोक्सान पनि बालेनले गरे। हेर्नुहोस् है, अब यो भएको धनजनको क्षतिको पूर्ति बालेन शाहले तिर्नुपर्ने नपर्ने? अब बालेन शाहलाई त पुर्जी काट्नु पर्यो नि जनताले, तिमीले दमकल नपठाएर यत्रो ठुलो धनजनको क्षति भयो भनेपछि त बालेनको कुरो आयो। अब प्रश्न के आयो भने अब फेरि भोलि लागि भने कसैले आन्दोलन गरेर सार्वजनिक जवाबदेहीको पदमा बसेका मान्छेले आन्दोलन गर्छ भने त्यो मान्छे त्यो पदमा बसिराख्न पाउँछ कि पाउँदैन? कोही संसद सदस्य होला, कोही मन्त्री नै होला, कोही नगरपालिका मेयर होला, त्यसले व्यवस्था विरुद्धमा आन्दोलन गर्यो। आन्दोलन गर्ने बित्तिकै संविधानमा लेखिदिनु पर्यो, यो व्यवस्था विरुद्धमा आन्दोलन गर्ने हो भने तिम्रो पद जान्छ। हेर्नु त, पद पनि खाने, तलब पनि खाने, अब देशका सम्पत्ति आगो लगाइदिने, फेरि स्याल हराएको र बाख्रो कराएको, बाख्रो कराएको र के अरे ऊ भन्छ नि, स्याल हरा बाख्रो करा बाख्रो हराएको मिलो।
त्यो स्याल कराएको र बाख्रो हराएको।
अब उनले एक वर्ष अगाडि त म सिंहदरबार डढाइदिन्छु भन्थे, अब अहिले डढो, डरेको डढाउने आफ्नै ठाउँमा दोषी छन्, तर त्यो डढाएकोमा दमकल नआउने त्यो सबभन्दा ठुलो दोषी त दमकल भयो नि। त्यसैले गौरीबहादुर कार्कीजीले यो दमकल नआउनुको पछाडिको कारण के हो, किन दमकल आएन?
दमकलको पछि लगाएर हुन्छ र अब उहाँ चाहिँ नि 23 गते गोली हान्नेको त अब के हो कसो हो त्यो मेसो छैन। प्रधानमन्त्री जसमाथि ठुलो यत्रो नरसंहार मच्चाको भन्ने आरोप थियो, उनी सार्वजनिक भएर चाहिँ नि हुङ्कार दिइसके, ल यो तिमीहरू त आतङ्कबाट आएको सरकार हो, हार हु गरेर आएको सरकारलाई हामी देश छोडेर भाग्दैनौँ।
अनि उनका प्रहरीले गोली चलाउँछ। सुशीला कार्कीले शपथ नखाउन्जेल यो देशको शासन केपी शर्मा ओलीको छ, त्यसबिचमा मान्छे मारेको जिम्मा उनले लिनु पर्दैन। हेर्नुहोस् है, कि त्यो चिठी त उनले स्वीकार गरे नि, किन मलाई काम चलाउँदै हो, म काम चलाउ पनि होइन, काम चलाउ त उहाँ सुशीला कार्कीको सरकारले शपथ नखाउन्जेली काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओली, उनले आदेश नदिएको पनि कानुनी रूपमा उसको जिम्मामा हुन्छ। 23 गते त राजीनामा नदिने त उहाँकै जिम्मामा हो, 24 गते भन्नु न, 23 गते केही भन, 24 गते 2 बजेतिर दिए जस्तो लाग्छ मलाई, 12 बजेपछि।
12 बजेपछि।
त्यही 24 गते 12 बजे अगाडिको जिम्मा त टोटल उहाँको कानुनी जिम्मा, राम्रो भए पनि उहाँको जिम्मा, नराम्रो भए पनि उहाँको जिम्मा, उहाँकै नामबाट गोली हानिएको।
अनि उहाँ त मलाई त थाहा नै छैन, न गोली हान्ने आदेश दिन्छ न थाहा पाउँछ।
थाहा छैन भने यस्ता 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 मान्छेलाई यो देशमा भोट हालेर सरकारमा पुर्याएपछिको परिणाम हो यो। उहाँलाई के थाहा छ?
अनि फेरि हाम्रो प्रहरीले गोली हाने भए त यो घुँडामुनि हान्थ्यो, छाती र टाउकोमा त हान्दै हान्दैन त।
उहाँलाई गिरिबन्धु खाने थाहा छ। अनि कस्तो त अनुसन्धान गर्नु पर्यो, त्यो त फेरि म उहाँलाई दोष दिन्न, उहाँका प्रहरीको गोली नै होइन, अरू नै गोली आए।
अनि गत 3 कुनेमा लागेको गोली पनि त माथि छातीमै टाकेर हानेको छ त फेरि।
अब खोइ त्यतिखेर चाहिँ राख्नु मिल्छ अरे, त्यतिखेर त उहाँले नै मुद्दा चलाइदिनु भयो। अनि यस्ता नालायक मान्छेलाई देशमा जनताले भोट हालेर पठाएपछि ए होइन, म बारम्बार भन्दैन कोदो रोपेर धान फल्छ भनेर, कोदो रोप्ने बेला कोदो रोप्नुभयो जनताले। अनि यस्ता नालायक जसले आदेश पनि दिएको छैन भन्छ, उसैको पुलिसले गोली हान्छ। आन्दोलन त्यत्रो 7-8 दिनदेखि प्रचार भइरहेछ, यिनका सिआइडी के चाहिँ जासुस के गरेर बस्छन्, यिनका आफ्नो पार्टीको मात्रै जासुसी गर्छन् कि भनेपछि पुरै राज्य त निकम्मा भइसकेको रहेछ नि। जासुस फेल हुँदो रहेछ, प्रहरी फेल भयो, सशस्त्र फेल भयो, सेनालाई उनीहरूले संविधानमा बाँधेर बाहिर चल्न दिएनन्।
तर अब पास भएको एउटा निकाय छ नि त ब्युरोक्रेसी। ऊ हेर्नु त संविधान दिवसको दिन सबै चाहिँ नि नेसन वाइड चाहिँ नि बिदा छ। शेरबहादुर देउवा दम्पतिलाई उहाँ अस्पतालमा उपचार गराएकै ठाउँमा पासपोर्ट हामीलाई भइदिया भए त अब कति दिनसम्म झुलाउँथे।
अब यो कति दिन कुर्नु पर्थ्यो। अब यो पनि गौरी बहादुरजीले हेर्ने होला, अनुसन्धान गर्ने, यो पनि हेर्नुहोस् कस्तो रहेछ त सुविधा। हस्पिटलमा बसेका बेला माग पनि केही नगरिकन खर्र रातो पासपोर्ट आइपुग्दो रहेछ, अनि फेरि इमिडिएट भिसा पनि लागिहाल्दो रहेछ। शासन त्यसैले मान्छे जेनजीले अब चाहिँ तपाईँको यो आन्दोलन गरे हो र यस्तै विडम्बना भएको भने आफ्नो हामी नागरिक चाहिँ लाइन बसेर पैसा तिरेर उसको क्युमा बसेर पाउनुपर्ने, ऊ चाहिँ हस्पिटलमा बसेको छ, पटापट दुइटै लोग्ने स्वाइनीको दुइटै रातो पासपोर्ट जान्छ। यसलाई त कारवाहीको दायरामा ल्याउनुपर्छ यो कुरो। फेरि आज पत्रिका हेर्दाखेरि हो यो कुरो हामीहरूले अनलाइन सिस्टमबाट उहाँको फोटो हालेर जम्मै अलरेडी जम्मै फोटो पनि खिचेको छ, जम्मै नयाँ फोटो खिच्नु पनि पर्दैन, खालि प्रिन्ट गरेर दिने मात्रै हो। अनि चाकडी बजाउनलाई लगेर म दुइटैलाई दिएँ। यो त त्यो पासपोर्टको ठेक्कैबाट देखिन्छ। अहिले यो पासपोर्ट छाप्ने ठेक्कै के यो शेरबहादुरका हनुमान र राम उसको चाहिँ राष्ट्रपतिका सल्लाहकारको छोराले आधी आधी भ्रष्टाचार गरेर तपाईँको चाहिँ ठेक्का लिएको छ। त्यो कर्मचारी त जम्मै केपी उसमा तपाईँको शेरबहादुरको हनुमान छन्। त्यो पासपोर्ट छाप्ने ठेक्का आधी काङ्ग्रेसले घुस्काएर दिएको छ, आधी चाहिँ के हो भने एमाले घुस्काएर एउटै ठेक्का दुई पार्ट लगाएको छ। फोटो खिचाउने पार्ट एउटालाई अनि पासपोर्ट छाप्ने काम अर्कालाई। अब त्यो मुद्दा हाल्दा अदालतमा रिट पनि दर्ता भएन। अब यस्तो छ।
आफ्नो कोणबाट जे गरे पनि हुने। अनि यो विदेश हामी भाग्दैनौँ, यस्ता हाउका सरकारलाई हामी जिम्मा लाएर भाग्छौँ भन्ने लाग्यो भनेर दिएको हुङ्कार।
अब यो त सिङ्गापुर बनाइदिन्छु जस्तै हो, स्विजरल्यान्ड सबलाई घरमा रोजगार, चाइनाको रेल ग्यास पिटिक्क थिचो आइहाल्यो, देखिहाल्नु केही इन्का बनाई पानी जहाज, यस्तै कुरा हो। भागी त भागिहाल्यो नि, यिनीहरूको मित्र राष्ट्र छँदैछ भारत।
त्यहाँ गएपछि त पासपोर्ट अर्को पनि दिन्छ अरे। हिजो माओवादीलाई जम्मै त्यसरी दिएर विदेश घुमाएको थियो, त्यो देखिन्छ, त्यसको रेकर्डबाट देखिन्छ। अब यी राजनीतिज्ञले त भन्दै जान्छन्, तर अब गौरीबहादुरले पनि कारवाही गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। आज कान्तिपुरमा उहाँको अन्तर्वार्ता हेर्दा मैले थुनिहाल्ने होइन है, मैले प्रतिवेदन मात्रै दिने। अब यो प्रतिवेदन पनि उयो मल्लिक आयोग र रायमाझी आयोग हुन्छ। मलाई केही थान मान्छेलाई जागिर खुवाउन दिनुभयो उहाँले, सुशीला कार्कीजीले जागिर खान पाए, उहाँले पनि कार्की नै खोज्नु हुँदो रहेछ, फेरि आफ्नै थरको बेरादरी नाता पर्दै पर्दैन, थाहा छैन कार्की चाहिँ कार्की नै हो।
हजुर।
अब उहाँले पनि आफै आफैले नाता जेनजी मर्ने
अनि एउटा विषय चाहिँ बताइदिनु त, जस्तो कोही व्यक्तिले त्यहाँ जघन्य गल्ती अपराधै गरेको छ, मान्छे मारेको छ, गोली त्यसरी ड्याम ड्याम एउटै व्यक्तिलाई 7-8 गोली समेत हानेको छ भने अनि त्यसका लागि चाहिँ पहिला आयोगले सिफारिस गरे कारवाही गर्ने, नत्र नगर्ने हुन्छ कि भटाभट अनुसन्धान हुने?
भटाभट मान्छे मार्ने त केही चाहिँदै चाहिँदैन नि।
अनि किन चाहिँ नि त्यो अल्गेराइयो,
यो गोल आउट गर्ने। उही हिजो मल्लिक आयो र रायमाझी आयो पनि त्यही हो। मान्छे गोलीले अधिकार नभएको पुलिसले बन्दुकले मान्छे मारेर गऱ्यो भने आयोग बनाउने कि पुलिसबाट अनुसन्धान गराउने जाहेरी लिएर? पीडितले हालेन भने पत्रिका भरमा पनि अनुसन्धान हुन्छ, प्रहरीले प्रतिवेदन दिएर पनि फौजदारी मुद्दा अनुसन्धान हुन्छ। यो चाहिँ नगर्ने खेल हो यो। उही भन्नु न, कहावत छ नि, नदिने बोजू आइतबार मार्छिन्। कारवाही गर्नु छैन अनि आयोग बनाइदियो। अहिलेसम्म जम्मैका आयोग केही पनि छैन, फेरि एउटा आयोग मन्त्रालय बनाइदियो हुन्छ। के हो भने गोल आउट गरिदिने,
आयोगहरू मात्रै हेर्ने?
आयोग मात्रै हेर्ने आयोग, यो जम्मै गोल आउट। रायमाझी आयोग जीवितै छन्, रायमाझीजी, कृष्णजङ रायमाझी, उनको आयोगको त कारवाही भएन भने अब यो गौरीबहादुर आयोगको मलाई चाहिँ विश्वास लाग्दैन। अब गरिदिए त धेरै राम्रो हो। अब मान्छे चाहिँ जेनजी पनि निराश छन्, शासकीय स्वरूप परिवर्तन खोजेको हो। म चाहिँ सर्वोच्च अदालतबाट माइती घर त्यो 23 गतेको आन्दोलनमा आउँदा बिचमा त्यो जुलुसको बिचमा म पनि परेँ क्रस गर्दाखेरि। माइती घरबाट त्यो जुलुस चाहिँ बानेश्वर जाँदो रहेछ, म चाहिँ माइती घरबाट क्रस गरेर यता थापाथली आउन खोज्दै थिएँ, म पनि बिचमा जुलुस परेँ। त्यो जुलुसको बिचको नारा चाहिँ के थियो भने गणतन्त्र मुर्दाबाद, गणतन्त्र धोका हो भनेको थियो। अनि चुनावको माग थियो त जनताको। नेपालमा निर्वाचन नभएको समस्या हो र? दुईटा संविधान सभा, दुईटा संसद, दुईटा स्थानीय निकाय, निर्वाचन नभएको त समस्या होइन नि। त्यसैले मैले त बारम्बार भन्ने गरेको छ, टाउको दुखाइ नाइटामा तेल लाई, सुशीलाजीले नाइटामा तेल लाउनु हुँदैछ।
अनि अब उहाँले त प्रष्ट अब क्लियर किता नै क्लियर गरिदिनु भयो कि मेरो कार्यादेश चुनाव मात्रै हो भन्नुभयो।
अनि जेनजीको आन्दोलनको काम त्यति थियो, उच्चारण थियो चुनाव, संसद विघटन, यो संविधान फ्याँक्ने म्यान्डेट थियो। हिजो पनि आन्दोलनको धोका हो, हाइज्याक भयो। हिजो भन्नु न 62-63 सालमा सक्रिय राज संस्थाको अन्त्य, संसद पुनर्बहाली, त्यही दुईटा माग राजाले पुरा गरिदिए, संसद पुनर्बहाली पनि गरिदिए, म अब संवैधानिक हुन्छ भने। अनि गिरिजाप्रसाद कोइरालाले त्यही 47 सालको संविधानमा शपथ खायो, अनि त्यही राजा र त्यही संविधान फ्याँकिदियो। म्यान्डेट हो 47 सालको संविधान। त्यो म्यान्डेट बाहिर गएको कारणले यो परिणाम भोग्दैछौँ हामी। आन्दोलनको म्यान्डेट आन्दोलनमा उठेका कुरामा मात्रै सीमित हुन्छ, ऊ त बारबारा फाउन्डेसनका कुरामा हुँदैन, अनि समता फाउन्डेसनका कुरा हेरिँदैन। अब अहिले त मैले यिनलाई के भनेको छु भने यो बारबारा सरकार हो। बारबारा किन आएकी थिए अहिले भन्नुहोस् न, बारबाराको यी जम्मै मान्छे बारबारावाला देखिन्छन्। अब यो बारबारा र चाहिँ केपी के अरे प्रचण्डको र यो छ नि के गौतम, वामदेव गौतम, नेपालमा राज संस्था स्थापना भइरहन्जेलीसम्म चाहिँ बारबारालाई देश निकाला गरेको। जब राज संस्थाको अधिकार समाप्त भएर गणतन्त्र आयो, बारबाराजी फेरि नेपाल आइन्। अनि वामदेव गौतमले र प्रचण्डको सरकारले नागरिकता दियो।
अहिलेको आन्दोलन जम्मै बारबाराले चलाएको र मन्त्री परिषद जम्मै बारबारा मन्त्री परिषद। अनि यसले तपाईँको हित गर्छ? यो बारबारा त तपाईँको हित गर्न आएकी हो। सिक्किममा चोग्याल, राजा चोग्याललाई पनि एउटा अमेरिकन त्यस्तै जासुस सिलगढी उसमा दार्जिलिङको होटेलमा भेटेर त्यो चाहिँ तपाईँको रानी बनी, कोक थियो त्यसको नाम। जब सिक्किम बुझाइयो अनि कोकको काम सकियो र त्यो अमेरिका गई। यहाँ पनि नेपालको राज संस्था समाप्त गर्न आएकी राजाका भाइसँग लभ गरी, सिक्किममा राजैसँग लभ गरी, या चाहिँ राजा लभ गर्नेमा रहेछन्, भाइ लभ गर्दा रहेछन्। अनि यो देशको गतिविधिमा गलत गतिविधि भनेर यसलाई दुईचोटि देश निकाला गरेको रहेछ। अनि जब चाहिँ गणतन्त्र आएपछि यो फेरि नेपाल आई, फेरि नागरिकता पाई, अनि बारबरा फाउन्डेसन चलो भनेपछि यो बारबरा फाउन्डेसनको पनि गौरीबहादुर कार्कीजीले अनुसन्धान गर्नु पर्यो। अहिलेका मन्त्रीमण्डल को को बारबरा फाउन्डेसनका छन्? पृथ्वीनारायण फाउन्डेसनका मान्छे होइनन्, भानुभक्त फाउन्डेसनका मान्छे होइनन्। अनि यो बारबरा फाउन्डेसनका मान्छेले तपाईँलाई हित गर्छ? दुर्गा प्रसाईले त सविस्तार भनेका छन्, कुन दिन कुन ठाउँमा सुशीला कार्कीजी भाषण गर्न गइन्, अनि को को हुन् बारबरा फाउन्डेसनका मान्छे जम्मै छन्।
तर दुर्गा प्रसाईले भनेको अर्को एउटा विषय कि त्यति बेला राज संस्थाको विषय पनि आएको, उनी त वार्तामा नि गए सेनासँगको कुरामा, त्यो जेनजी आन्दोलन पछाडिको फेजमा। तर यदि राजा आए भनेदेखि चाहिँ 10,000 अमेरिकन सैनिक यहाँ आउनलाई स्ट्यान्ड बाई भए पछाडि मात्रै ब्याक हटेको भन्ने खालको जे कुरा गरे, यो कतिको सत्य हो?
अब हुन पनि सक्छ। किन हुन सक्छ भने यस्तै धमिलो पानी भएका बेला विदेशी हस्तक्षेप हुन्छ। सायद राजा ज्ञानेन्द्रले त्यही कुरो यो विदेशी हस्तक्षेप हुन पनि सक्छ है भनेर उहाँले अह यो म अहिले हो, धमिला पानीमा म माछा मार्न आउँदिनँ, यसो ठुलो अभियोग लाग्छ भनेर उहाँ इन्कार गर्नुभयो। अहिले उहाँको दसैँको वक्तव्यमा देशको समस्या विदेशीबाट नखोजौँ है समाधान, देशभित्रै खोजौँ, राष्ट्रिय एकता कायम गरौँ, जेनजी पुस्ता युवा पुस्ता त कर्णधार हुन्, तिनीहरूकालाई जिम्मा लाउँ। अब अहिले जम्मै पार्टी जेनजी पुस्तालाई छोड्नेमा छन् छैनन्। केपी शर्मा ओली भन्ने विवाद एमाले सिद्धिको, काङ्ग्रेसको पनि अब काङ्ग्रेसभित्र पनि शेरबहादुरलाई केही हुँदैन। प्रचण्डले त उहाँ अर्को नक्कली काम गरेर एकदम अध्यक्ष छोडेर के अरे अधिवेशन आयोजक समिति अध्यक्ष भइसक्नुभयो, जनतालाई बेकुफ बनाउनु हो, पत्ता मैले छोडेँ नि भन।
होइन, उहाँले त अध्यक्ष छोडिदिनु भयो नि त, अब संयोजक त हुनु।
सब उयो कुरो काले कामी र के भन्छ नि, काम त उही गर्छ। अनि अर्कोचोटि उहाँ के भन्नु, मलाई नभए त मान्दै मानेन, म त छोडिदिन्छु भनेको, तपाईँ नभई हुँदै हुँदैन, मलाई निर्विरोध दिए, के गरौँ जनताले दिएपछि। उही केपी शेरबहादुर भन्थ्यो नि एउटा बिबिसीमा अन्तबाट, तपाईँ कतिचोटि सात सातचोटि प्रधान, पाँच पाँचचोटि प्रधान, के गर्नुभयो तपाईँले? के गर्नु त जनताले मलाई नै भोट दिन्छन् भनौँ। हेर्नुहोस् है, त्यही हो। त्यसैले कसैको नेतृत्व परिवर्तन हुँदैन, काङ्ग्रेसको पनि हुँदैन, एमालेको पनि हुँदैन, माओवादीको पनि हुँदैन।
ए अनि त्यसो भए ती 74 जनाको शहादत चाहिँ यही चुनाव गर्नलाई मात्र,
यही चुनावको लागि र सुशीला कार्कीलाई प्रधानमन्त्री र यी तपाईँको बाहिर सडक छापलाई मन्त्री बनाइदिन।
अनि 1.5 वर्ष अगाडि नै चुनाव गरिहाल्नु पर्यो, चुनाव नभएकै कारणले हामीलाई समस्या भयो भने त सुनिएको थिएन त त्यहाँ।
खोइ त सुनेको त थिएन, मैले पनि त्यही गरेको, त्यही भन्छु नि त। टाउकोमा टाउको दुखाइ, नाइटामा तेललाई। शासकीय स्वरूपको प्रश्न उठाएको, भ्रष्टाचारको प्रश्न उठाएको, हामी जनतालाई बेकुफ बनाएर चुनाव गराउँदैछौँ। यो बिग्रेको काम नलाग्ने संविधानको चुनाव गराएर के गर्नुहुन्छ? समानुपातिक प्रणाली हटाउन सक्नुहुन्न, निर्वाचन प्रणाली सुधार हुँदैन। यो त सधैँ थियो नि, बेकार किन देशलाई यत्रो 5-6 खरब लाग्छ अरे, सधैँ थियो त सम्झ, यिनै चुनाव जितेर आउँछन्। बेकारी जनतालाई बेकुफ बनाएर बेकुफ बनाउने काम हो। तर जनता यो जनजीले बुझेका छन्, हामीलाई धोका भयो र हुँदैनन्।
ए यी बेकुफ हुँदैनन् अब।
अब फेरि आन्दोलन हुन्छ।
जेनजीहरूले पनि एउटा टिमै बनाएका रहेछन् नि त, वार्ताकार टिम नै।
हो वार्ता हो। अब चाहिँ यो कुरो आउँछ, ती चाहिँ नक्कली खेन्जीतिर आए, ती चाहिँ त्यो बार बार आदमीले चलाउने जेनजी रहेछन् त्यहाँ चाहिँ। यही सुदन गुरुङ रहेछ जम्मै खेल खेल्ने सुदन गुरुङ र अहिलेका गृहमन्त्री, ती दुइटै जेनजी उमेरभन्दा बाहिरका मान्छे हुन्। अनि जेनजीको हाइज्याक भयो, यो कुरो बुझेका छन्। अब चाहिँ फेरि सशक्त आन्दोलन हुन्छ। अबको आन्दोलनको चाहिँ क्षति हुनु हुँदैन, आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, प्रहरी प्रशासनले पनि यसरी गोली नहानोस्, शान्तिपूर्ण जुलुस हुन दिनुपर्छ। त्यही अभिव्यक्ति र सुधार गरे भने त भइगयो नि।
अब त्यो त भविष्यमा यस्तो हुनुपर्छ होला कि भनेर अपेक्षा गर्ने ठाउँ। तत्कालको लागि चाहिँ जे खालको अब आन्दोलनकारीको एक खालको आक्रोश, जसले आन्दोलनमा हिजो दमन गर्यो, बल प्रयोग गर्यो, सत्तामा रह्यो, उसको आफ्नै कुण्ठा हुङ्कार सुनिहाल्नुभयो केपी शर्मा ओलीका अभिव्यक्तिहरू। यहाँनिर एउटा फ्याक्टर चाहिँ चुपा अलि अगाडि आयो, प्रचण्ड रूपी फ्याक्टर। उनले भने यो संविधान पनि मैले जोगाएँ, राष्ट्रपति पनि मैले जोगाएँ, उनी यति छिटो काम गरिरहेछन् कि त्यो अध्यक्ष पद पनि छोडेँ भन्ने कोणबाट जे यो भित्र यहाँ कसले कसलाई कहाँनिर धोका दिएर कसरी काम हुन खोजिरहेछ।
होइन यो
बाबुराम भट्टराईले त मैले अध्यक्ष नै छोडेँ, तिमीहरूले देखाऊ भन्न थालिसक्यो।
तर छोरीका लागि फेरि छोरीका लागि छोड्ने धेरै भए। छोड्नुपर्ने प्रचण्ड, केपी र शेरबहादुरले उनीहरू छोड्दैनन्। प्रचण्डले नक्कली दाउ खेले, अध्यक्ष छोडे, आयोजक समितिको अध्यक्ष भए। अब चुनाव जनताले चाहिँ मलाई छोड्नै मानेनन्, म त छोड्छु भनेको, किताब लेख्छु भनेको भनेर हनुमान भएका ठाउँमा अनि गजबको पार्टी रहेछ फेरि। केन्द्रीय समितिको मिटिङ 1000 रुपियाँ दस्तुर लिएर, हेर्नुहोस् है, यो गजबको पार्टी रहेछ। माओवादीको केन्द्रीय समितिको मिटिङ सभा एकाडेमीमा केन्द्रीय सदस्यले 1000 रुपियाँ तिरेपछि मात्रै यो पुँजीवादी मिटिङमा भाग लिनलाई पैसा तिर्नुपर्ने कस्ता केन्द्रीय समिति हुन्। अनि यही सब नक्कली खेल हो, जसको परिणाम अब फेरि धोका त 7 सालमा पनि भएकै हो नेपालीलाई, 46 सालमा पनि भएकै हो, 62 63 सालमा भएको हो। अधुरो क्रान्तिले नै बिगारो, अहिले पनि फेरि धोका बनाए।
अहिले चाहिँ धोका दिने पक्ष यो सरकार कि त्यो आन्दोलनकारी कि त्यहाँभित्र खेल्ने व्यक्तिहरू?
त्यो आन्दोलनको सम्झौताकारी नक्कली जेन्जी भएर सम्झौता गर्ने, त्यही अहिले सबभन्दा ठुलो धोका दिएको रामचन्द्र पौडेलले अनि ती जेन्जीका वार्ताकारले, नक्कली जेन्जीले, जसले यो संविधानको पक्षमा संविधान जीवित राखेर राष्ट्रपति जीवित राखे, तिनीहरूले धोका दिए। अब त्यो धोका त फेरि जनताले अब हिसाब गर्छन् नि, यत्तिका लागि हो भनेदेखि त उही माछो माछो भ्यागो त भरियो त, निःशुल्क मरै उही 10-15 लाख 5 लाख चाहिँ भाउ बढेछ। अब 15 लाख भाउ थपो, त्यो पनि उनीहरूका बाउको दिने होइन, त्यही सरकारको ढिगो ढिगो पैसा दिने हो। मन्त्री चाहिँ आफू हुने, तलब निजी खाने, भ्रष्टाचार निजी गर्ने, गृह मन्त्रालयको सामान खरिदको प्रश्न आइसक्यो, अख्तियारमा उजुरी नै पर्यो अरे गृहमन्त्रीजीको। अनि ती जेन्जी घाइते भएका र चाहिँ परलोक भएका शहीद भएकाको चाहिँ सरकारी कोषबाट तलब क्षतिपूर्ति दिने, अनि फाइदा चाहिँ मन्त्रीले खाने। यो त गजबको गोरखधन्दा भयो नि त यो।
होइन, एकजना मन्त्रीले त हुन त अब यो सरकारले ल्याएको स्वकीय सचिवहरू चाहिँ अलिकति कटौतीका कुराहरू र हुन त सङ्घीय मन्त्रीले राख्न पाउने भन्ने थियो, उहाँले चाहिँ स्वकीय सचिव राखिदिनु भएन छ, उपसचिव चाहिँ नियुक्त गरिदिनु भएछ।
उयो कानुनी बाटो, उही यो आन्दोलन जस्तै भयो। सचिव चाहिँ नगर्ने, उपसचिव भने सचिव पनि नियुक्ति नगर्ने भने त यो राम्रो कानुनी बाटो हो। अब कानुनकै मान्छे छ मन्त्री, अब कुनै उपायले भनिदियो होला।
कानुनी बाटो चाहिँ अब अहिलेलाई त देखियो।
सचिव नियुक्ति नगर्नु भनेको उपसचिव राखेको।
अब यहाँ धेरैका धेरै खालका तर्कहरू पनि छन्, खास गरिकन यो छठ पछाडि चाहिँ यो देश यही प्रक्रियाबाट अगाडि बढ्दैन भन्ने खालका गुनासोहरू पनि छन् कतिपयको। कतिपय अब दसैँ सिद्धियोस् पहिला अनि त्यस पछाडि अदालत गएर अदालत जुन दिनबाट चल्छ त्यही दिनबाटै अगाडि अब घटनाक्रम चाहिँ नि फरक हुन्छ, यो सरकारले आयो अब छैन भन्ने खालका तर्क गर्छन्। केपी शर्मा ओलीले त भनिदिनै सके तिमीहरू हामी जस्तो मत लिएर आएको होइन, आतङ्कवाद सिर्जना गरेर आएको सरकार भनेर। के हुन आँटेको छ अब यो देशमा?
अब त्यो चाहिँ अदालतले कानुन संविधान जीवित हो। अब त्यो संसद नभएको मान्छे मन्त्री हुन पाउँदैन। अब अहिले प्रत्यक्ष निर्वाचित उहाँलाई कानुनले रोको भन्छ, उहाँलाई चाहिँ रोक्दो रहन्छ। कस्तो संविधान भन्ने फेरि सुशीला कार्कीलाई प्रधानमन्त्री हुन चाहिँ संविधान मिच्न पाइने। अब जेन्जीको माग माग्न चाहिँ अब चुनाव पछाडि चुनाव गर्छ, चुनावले हुन्छ। गजब कुरो छ व्यवस्था चाहिँ। काहीँ लेखे प्रतिबन्धात्मक भाग काहीँ लेखेको छ कि सुशीला कार्कीलाई हुन चाहिँ रोक लगाएको छैन। अथवा बारबरा एडमबाट चल्ने मान्छेका लागि चाहिँ, बारबरा फाउन्डेसनबाट चल्नेका मान्छेका लागि यो कानुनी संवैधानिक व्यवस्था लाग्दैन भन्ने हो कि? अनि संसद नभएका मान्छेले जनप्रतिनिधिको हाउस विघटन गरेका छ। अब आखिर त्यही एक थान हाउसै संसदै चाहिदियो भने भएको किन विघटन गरेका त?
हो,
आउने त यिनै हुन्, देशलाई ऋणमा डुबाउने, बेकार फोकटमा त्यत्रा मान्छे मरे, यो कसले जिम्मा लिने हो भन्ला नि त गौरीबहादुरजीले। यो काम
त्यसो हुँदाखेरि चाहिँ जस्तो कम्तीमा जेनजी पुस्ता उदाउने, त्यो जेनजी पुस्ताहरूले चाहिँ जित हासिल गरेर उनीहरूले नै परिवर्तन ल्याउन सक्ने सम्भावना।
गजब गर्नुहुन्छ, सम्भावनै छैन। जेनजी सङ्गठित छैनन्। काङ्ग्रेसका जेनजी पनि छन्, एमालेका जेनजी पनि छन्, माओवादी भन नि, माओवादी प्रचण्डले ए जेनजी त सब हाम्रा जेनजी, प्रचण्डले त सार्वजनिक भनौँ। अनि त्यस्तै खतरा भयो भने काङ्ग्रेस र एमाले सिट एडजस्ट गरेर चुनाव लड्छन्, गठबन्धनमा चुनाव हुन्छ। अनि आउँदो सरकार पनि गठबन्धन पहिले नै सम्झौता गर्छन्। त्यसैले जेनजीको सम्भावना। अब मुख्य जेनजीको हाकिममै विवाद पऱ्यो, विवादमा आयो बालेन। अब यो हेर्दा चाहिँ बालेन हेरेर गरेका काम हो यो, तर बालेन अहिले अनपपुलर मान्छे छ बालेन। अब गजबको छ यो देशको, गजब छ। एउटा नगरपालिकाको मेयरसँग दुई वार्ता टोली भएर अहिले सरकारले वार्ता गर्छ। त्यही भएर ललितपुर नगरपालिका आयो भने पनि वार्ता गर्ने नगर्ने, भक्तपुरको आउला, ठिमीको आउला, काठमाडौँमै 15-20वटा नगरपालिका छन् भनेपछि पनि यसले देखिन्छ के हो कुरो भन्ने कुरो त के हो त, ब्यागमा त यही बालेन छ। गजब रहेछ फेरि यो मान्छे, बोल्नु पनि नपर्ने, भाषण गर्नु पनि नपर्ने, आफ्नो अनुहार पनि देखाउनु नपर्ने, सब स्ट्याटसको भरमा चल्दो रहेछ। त्यसैले यो त खतराको घन्टी बज्यो। अब यो कसका खेताला हुन् थाहा छैन, तर देशको यति ठुलो नोक्सान गरे अदालत, अब सिंहदरबार, यत्रो धनजनको क्षति। अब यो त उही खुदा पहाड र निक्ला चुवा भन्ने मात्रै, चुवा मात्रै निस्क्यो।
चुहा
खोज्नेको चाहिँ पहाडै खनेको हो, ठुल्ठुलो के के नफेला पार्ला भनेको बारबारा एडम फाउन्डेसनका मन्त्रीमण्डल आयो। त्यत्तिका लागि त जेनजीले ज्यान त्यायो होइनन् होला।
त्यो 24-25 गते राति जति बेला वार्ता मजाले चल्दै थियो त्यति बेला चाहिँ कम्तीमा यी अहिले जे उनीहरूका माग भनिराखेर उनीहरूले सार्वजनिक गरेका छन्, हामीलाई यति कुरा चाहिँ हुन्छ भनेर उनीहरूले राख्न नसक्नु नै घात भएको हो।
हो, त्यहाँ नै गलत मान्छे छिरे, बारबारा फाउन्डेसन छिरो। जेनजीको आन्दोलनमा बारबारा फाउन्डेसन छिरेपछि सिद्धियो।
अब जेनजी त एउटा पनि मन्त्री भएनन्, सबै बरु विभिन्न
यही संस्थाका मान्छे भए बारबारावाला। तपाईँहरूकै सञ्चार मन्त्री पनि बारबारामा पनि छन् अरे, के काङ्ग्रेसको महासमितिमा पनि छन् अरे।
ए राष्ट्रपतिले भन्नुभएको छ नि त एक एकवटा चाहिँ पार्टीका मान्छे राखौँ भनेर।
कस्ता त्यो त सुशीलाले राख्नुभयो त, देखिएका राख्नु भएन, छतमा राख्नुभयो। छतमा त त्यो माओवादीको पनि छ, एमालेको पनि छ, बालेनका पनि छन्, जम्मै छतमा छन् त्यहाँ। देखिएका होइनन्, नदेखिएका काम मात्रै गर्ने। कुलमान माओवादीको हो, देखिएकै त प्रश्नै छ। अब त्यो छतमा मान्छेहरू छन् यो।
अब अन्तिम अन्तिममा पनि छौँ। यो जे परिस्थिति छ अब त्यो खालको सेलेक्सन पनि मिलेन, अवस्था पनि नसुध्रिने भयो, आन्दोलनकारीहरूका आन्दोलन पनि अगाडि नबढ्ने भयो। यो परिस्थितिले त तिहार छठ पछाडि अर्को एउटा विद्रोह आउने होइन, किनभने उता गुन्डुबाट केपी शर्मा ओलीले हुङ्कार दिइरहेछन्, उनले त्यहाँ सेनामेना जो तयार गरेका छन् ती युवा भन्ने सेनामेनाहरू खबरदार भनेर उनीहरू दाराकित थालिसकेको परिस्थिति छ। एकजना नेता त तरबार ल्याउँ, तरबारको धारामा बसौँ, कि म काटिन्छु कि म काट्छु भन्न थालिसकेका छन्।
अब त्यो त उनीहरूको रोजीरोटी हो यो।
के हुन आँटेको परिस्थिति हो? गुम्ने भयो रोजीरोटी, त्यही भएर
रोजीरोटी गुमो अहिले खाइराखेको दानापानी, दानापानी गुमेपछि त मान्छे त एकदम विचित्र हुन्छ। त्यो विचित्र फेरि यस्तो परिस्थिति सिर्जना यो मन्त्रीमण्डलले गरिदियो। कुरो एकातर्फ छ, जम्मै कारबाही गर्नुपर्छ नि, भ्रष्टाचारमा लगेर ठेगान लाउनुपर्छ, गिरिबन्धुमा, भुटानी शरणार्थीमा 50वटा छन् नि, होइन?
ऊ जेनजीहरूलाई त भटाभट कारवाही गर्न थाल्यो त।
एक थान चुनाव, एक थान चुनाव, यो टाउको दुखाइ नाइटामा तेललाई
अब सरकारले कारवाही त अब आगामी दिनमा गर्ला। जुन सेनाको जुन भन्नुभयो, सेनाको अब त्यो पृतनापतिहरूको सम्मेलन हुन त नियमित सम्मेलन भन्छन् उनीहरू, त्यहाँ चाहिँ देश एक खालको लयमा त आयो तर जटिल मोडमा भन्ने उनीहरूले निष्कर्ष निकालेछन्।
हुनसक्छ त। अब उनीहरूको हो लयमा आयो जटिल भनेपछि जे समस्या थियो त्यो समाधान भएन है, पिलो निस्किएन। अब फेरि अर्को ठाउँमा पिलो आउँछ, हाम्रो पिलाकै जिउकै कुरा हुन्छ नि, हामी पिलो आयो भने त्यो निस्क्यो भने पुरा निस्क्यो निस्केन भनेर सोध्छ, पुरा निस्केन भने त्यो पिलो फेरि अर्का ठाउँमा गएर निस्किन्छ। अब अहिले पनि यो आन्दोलनको पुरै पिलै निस्केन, त्यो खिल बाँकी नै छ पिलोको। अब अर्को ठाउँबाट गएर पिलो निस्किन्छ।
अनि त्यहाँ चाहिँ सेनालाई एक खालको जे आलोचना भयो कि किन त्यो महत्त्वपूर्ण सम्पदाहरू जल्दाखेरि वास्ता नगरेको भन्दा प्रधान सेनापतिले चाहिँ थप रक्तपात हुन नदिने र विदेशी शक्तिको खेल मैदान बन्न सक्ने सम्भावना रोक्न हामी बाहिर निक्लेनौँ भन्ने खालको कुराहरू आएको कुरा।
त्यो त उहाँको यो कुरा अन्तर्राष्ट्रिय कानुनी पनि अघि मैले भने नि, सेना परिचालनको चिठी उहाँलाई दिएकै छैन। हो, परिचालनको चिठी दिँदा पनि, राष्ट्रपतिबाट सेना परिचालनको आदेश दिँदा पनि ननिस्केको उहाँको दोष हो। नभए त मैले पनि एउटा कुरो सुन्दा यिनीहरूले नै भोलि दुईजना मान्छे सेना निस्केपछि त भण्डरबाट चाहिँ तपाईँको सेनाले त भड्डट पार्छ, भड्डट पार्दा त धेरै मान्छे मर्छ, युवा मर्छन्, बरु धनको क्षति होस्, यो त बनाउन सकिन्छ, युवाको क्षति नहोस् भन्ने ध्यान राख्यौँ भन्छन् उनीहरू। अब उहाँको वक्तव्य पनि यही खालको आयो। त्यो स्वाभाविकै होला, उहाँलाई त बढी सूचना होला, अब विदेशीले भनेका होलान् कहाँ कहाँ के के छ त्यो सूचना त मसित छैन।
हजुर।
अब होला विदेशी सेना आउने पनि यस्तै खतरा बेलामा आउँछ, त्यो स्वाभाविकै हो। अब त्यही सुदनले नै गर्यो, यो संविधान राखौँ, जनताको चाहिँ मेन यो जेनजीको आन्दोलन पुरा भएन, संविधान फ्याँकौँ, विदेशी सेना आउँछ भनिदिए। हेर्नुहोस् है, अब कुन विदेशी सेना हो फेरि, अब त्यो पनि प्रश्न छैन। त्यसैले अब आन्दोलन त अब विदेशी सेना त नेपालीले रोक्नु पर्यो, विदेशी सेना आउँछ भनेर जे जे भन्नु त्यही त्यही गरिदिनु त पाइएन। शान्ति सुरक्षा त गर्नु पर्यो, तर कानुनी रूपमा मिलाएर गर्नु पर्यो। त्यसैले यो चाहिँ मतलब धोका भयो आन्दोलनमा, निःशुल्क मान्छे मरे, जनताको त्यो रगतले परिवर्तन केही ल्याएन। परिवर्तन ल्याए उनीहरूको आत्माले पनि शान्ति हुन्थ्यो होला, विकास समृद्धि भइदिए। अब यो जस्ता तस्तै भयो, काँचै भयो भन्छ नि, भात त
राजीनामा माग्ने ट्रेन्ड सुरु भइसक्यो त। वो हर्क साम्पाङ लगायतले को को अरू अरूले पनि प्रधानमन्त्री चाहिँ नि काम गर्न सक्दैन भने राजीनामा दियो भन्न थालिसक्यो।
धेरैले मागिसके हो, सही कुरो हो त्यो। बुढाबुढीले गाई किन ओगट्नु, छोडिदिने, यो गर्नु पऱ्यो जनता भावना बमोजिम। जनता भावना त भ्रष्टाचार हो, बेथिति हो, शासकीय स्वरूप हो।
अनि यसमा चाहिँ जस्तो यो सरकार आफै संवैधानिक दायराभित्र संविधानको जगमा टेकेर बनेको होइन भने उसले चाहिँ त्यो संविधान मैले पालना गर्नुपर्छ, चुनाव गरेर ट्र्याकमा ल्याइदिनुपर्छ, तिमीहरूको आन्दोलनले जे जे गर्न माग्ने हो त्यति बेलातिर माग भनेर किन बोलिरहेको? यसले काम गर्न सक्दैन यो सरकारले
त्यसो चाहिँ हो, त्यही चाहिँ त्यसले गर्न सक्छ, गर्ने त आत्मबल चाहियो नि त।
कि बेला घड्क्या हो?
बारबारा फाउन्डेसनले भनेन गर्छन्, बारबारा फाउन्डेसनले भनेकै छैन। यो त बारबारा फाउन्डेसनको सरकार हो। त्यसैले सरकारमा बस्न चाहिँ संविधान मिस्ता हुने, भ्रष्टाचारीलाई कारबाही गर्दा चाहिँ संविधानले दिँदैन चुनाव पछाडि, यस्तो पनि तर्क हुन्छ। संविधानकै कुरो गर्ने तपाईँ पनि पद तपाईँको गलत छ, तपाईँ कामै गलत छ। होइन म त आन्दोलनबाट आएको भन्ने हो भने भ्रष्टाचार पनि आन्दोलनबाट गर्नु पर्यो। गोली हान्नेलाई पनि त आयोगको प्रतिवेदन पर्खिनु भएन, मान्छे मार्नेलाई त जसलाई पनि मुद्दा चल्छ। त्यसैले यो चाहिँ अब यो कुखुराको चाल न हाँसको चाल भयो। एकातर्फबाट हेर्दा कुखुरो जस्तो देखिन्छ, एकाबाट हेर्दा हाँस जस्तो देखिन्छ। अब यो त यो हिजडा सरकार भयो, न क्रान्तिकारी न कानुनी, संवैधानिक। संवैधानिक भनौँ आफू आउन मिल्दैन, अब क्रान्तिकारी भनौँ क्रान्तिकारी काम छैन भनेपछि यही हो समस्या यहाँ। त्यसैले अब यसबाट समाधान भए जस्तो मलाई लाग्दैन। हामी पनि 20-50 मान्छे दैनिक भेट्ने मान्छे हौँ, तिनीहरूको कुरो सुन्दा मान्छे सन्तुष्ट देखिँदैन।
अब आगामी दिनमा कुन रूपमा घटनाक्रम अगाडि बढ्ला हुन्छ। यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त।
ल धन्यवाद, नमस्कार।